हजुर नमस्कार।
नमस्कार हजुर।
हजुरको नाम के होला?
राम बहादुर क्षेत्री हो।
हजुर कहाँबाट आउनुभयो?
म अर्घाखाँची सन्धिखर्क 1 देखि आएको हुँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
म 2014मा नाम दीक्षा लिएको हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म सन्त रामपालजीको भक्ति लिनभन्दा पहिले सतपालजी महाराजको भक्ति गर्थेँ। 28 वर्षदेखि गरिरहेको थिएँ। तो एक दिन टिभी खोलेर हेर्दाखेरि सन्त रामपालजी महाराजको सत्सङ्ग भेटाएँ। त्यसमा यो सतपालको भक्ति कख नै कख नै भनेर सुनेपछि मलाई अचम्म रुखबाट खसे जस्तो लाग्यो। 28 वर्षको भक्ति, बिहान उठेर 3 घन्टा 2 घन्टा सिरक या कम्बल ओढेर भक्ति गर्ने, बडा खुसी मनाउँथे, नाच्ने गाउने उफ्रिने, अब समाजमा रमाइलो गर्ने, मन्दिर हुने जाने, मन्दिरहरूका मान्छेलाई जगाउने भक्ति यो हो भनेर र नाच्ने गाउने मादल बजाउने गर्थ्यौँ। तर मलाई त्यो गुरुजीको त्यस्तो भन्दा बहुत दुःख लाग्यो। त्यहाँबाट फेरि सतपालजी नारायणघाट 3 दिनको लागि कार्यक्रम लिएर आउनु हुँदाखेरि म त्यो कार्यक्रम छोडेर यो बरवाला गएँ, हिसार बरवाला गएर बुझौँ भनेर गएँ। त्यहाँ गएर बुझ्दाखेरि मलाई खुब राम्रो लाग्यो, सही लाग्यो र मैले उहीँ मन्त्र लिएर आएको हुँ र मैले त्यही भक्ति गरिराखेको छु र सतपालजीको छोडिदिएँ। सतपालजीका भगतहरूले तैँले यहाँ के मिल्यो तिनीहरू गइस्, उहाँ के मिल्यो, के लिएर आइस् भनेर भन्थे। यहाँ त के छ के छ भनेर धेरै जसो भक्तहरू यसमा आएका छन्। जो मैले यहाँ टोली 40-50 जनाको गराएको थिएँ, त्यो टोलीका मान्छे यहाँ यसमा आएका छन् सन्त रामपालजीका शरणमा। त्यस कारणले मलाई यो भक्ति एकदम सही लाग्यो र म यसमा लागेँ, बुझेर लागेँ र यो सत्य भक्ति मलाई प्राप्त भएको मालिकको कृपा भयो र म धेरै खुसी छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई के कस्ता लाभहरू भए?
मलाई लाभ त एक त सद्भक्ति मिल्यो, त्यो लाभ भयो। जो मैले त्यत्रो 28 वर्षसम्म त्यस्ता झुटा भक्ति नाच्ने गाउनेमा लागेर र अब ती 3 घन्टा मैले कष्ट दिएर शरीरलाई के प्राप्त नहुँदो रहेछ त्यसमा त्यो थाहा लाग्यो। और दोस्रा कुरा अब मैले सही बाटो पाएँ, सही भक्ति पाएँ, मालिकको दया भयो र अहिले शान्ति छु र अब अगाडिको मुक्तिको बाटो पाएँ। अब यहाँ चाहिँ मलाई के चाहियो, मालिकको दया कृपा भइराखेको छ। एकपटक यो उसबाट कष्टबाट बचाउनु भयो, मृत्युबाट बचाउनु भयो। मैले चापाकल चलाउन गएँ, चापाकल चलाउँदाखेरि चापाकलमा बिजुली लिक भयो रहेछ। मलाई चरप्पै दुइटै हात समात्यो, हात खुट्टा हात फाल्न त अब हात समातिदियो चापाकलका ह्यान्डलले। म खुट्टा फालेको फालै, लडेको लडै गरेँ। कोही मान्छेलाई गुहार्दाखेरि कोही थिएनन्, एक्लै थिएँ। त्यहाँबाट फेरि गुरुजी भनेर चिच्याएको त फ्याट्टै छोडिदियो चापाकलले र म बाँचेँ। म त त्यहाँ थरथर थरथर जिउ कामेको थियो। सन्त रामपालजी महाराजको शरणमा नभएको भए त्यस दिन मेरो मृत्यु थियो। सन्त रामपालजी महाराजको दया कृपाले म त्यस दिन बाँचेँ। अरू मेरो श्रीमती कोरोना कालमा सिरियस भएर यहाँबाट अर्घाखाँचीबाट रिफर गरेर बोटौल अस्पतालमा पनि 6-7 दिन राख्दाखेरि सिरियस भएर 15 अक्सिजन लेभल 15मा गएको थियो। डाक्टरहरूले पनि माया मारेर अब गाह्रो छ, बाँच्न गाह्रो छ भनेको उसमा सन्त रामपालजीका दयाले कृपाले बाँचेर अहिले सही सलामत छे र गुरुजीले दया गर्नुभयो, मेरो श्रीमतीको उसमा कोरोनाबाट जोगाउनु भयो। अरू दोस्रा कुरा मलाई लाभ गुरुजीको कृपाले रामपालजी महाराजको शरणमा गएपछि पहिले म केही काम गर्न सक्दिनथेँ, अब रोगी थिएँ। अहिले रामपालजी महाराजको दयाले म अहिले कोदालो खन्न सक्छु, अब काम गर्न सक्छु, खेतीबारी गर्न सक्छु। मलाई केही त्यस्तो कष्ट या रोग छैन। म एकदम 76 वर्षको भएँ, अझै पनि केही रोग छैन।
टुकुर्ने ओर्ने हिँड्ने सब गर्छु, काम गर्ने मालिकका दयाले।
28 वर्षसम्म सतपालजीद्वारा बताइएको भक्ति साधना गर्नुभयो। पछि त्यो साधना त्यागेर सन्त रामपालजी महाराजले बताउनु भए अनुसार भक्ति गर्दै हुनुहुन्छ। यी दुई भक्ति साधना बीचमा के फरक पाउनुभयो?
सतपालजीको भक्ति र सन्त रामपालजीको भक्तिमा जमिन आसमानको फरक रहेछ। अब उसमा झुटा पूजा, उसमा नामै थिएन, नामै दिनुहुन्न थियो केही। यसमा सत्यनाम सन्त रामपालजी महाराजले सत्यनाम दिनुहुँदो रहेछ। ओम तत्सतको अर्थ बताएर मन्त्र दिनुहुँदो रहेछ र फरक जमिन आसमानको फरक रहेछ। सतपालजीले अब झुटा पूजा गराउने, नाचगान गराउने गर्नुहुन्छ। सन्त रामपालजी महाराजले सत्य ज्ञान दिएर र सत मन्त्र बताएर र हाम्रो मोक्ष, हामीलाई मोक्ष मन्त्र दिएर र हामीलाई भक्ति गराउनुहुन्छ। त्यही फरक छ।
यदि कसैले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुभयो भने मन्त्र दीक्षा कसरी लिन सक्नुहुन्छ?
टिभीमा च्यानलमा सन्त रामपालजी महाराजको सत्सङ्ग चल्छ, त्यहाँ पट्टीमा लेखेको हुन्छ, त्यसमा नाम दानको बारेमा लेखेको हुन्छ। त्यहाँबाट पत्ता लगाएर र प्रत्येक जिल्लामा नामदान केन्द्र छन्, वहाँ गएर र नाम लिएर र आफ्नो कल्याण गर्न सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिँदा कुनै शुल्क पनि लाग्छ?
सन्त रामपालजीसँग नामदान लिनलाई 1 रुपियाँ लाग्दैन, केही पनि लाग्दैन, निःशुल्क नामदान दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
सत साहिब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।